ल साथी हो, हाम्रो यहाँ बिल्ली चाहिँ साह्रै जाडो भएछ, जाडो भएर बिचरा अब अलिक बुढी पनि छ कि यो, अन्त आँखा पनि देख्दैन बिचरा, काली काली भन्छौँ कि। हेर्नुहोस् है आजको यो दिनभरिको कार्य चाहिँ हाम्रो यस्तो यस्तो छ हाम्रो, हेर्नुहोस् न बिचरा अब है यस्तो छ नि, अब नानीहरू हुन्छ हो बिचरा। ल ल ल ल, अब बुढी पनि भयो नि त बिचरा। Hello good morning guys, आज हेर्नुहोस् न मौसम अलिकति विन्टर हो कि, तर फगी फगी भइरहेछ। आज त हाम्रो विशेष गरी माथि हाम्रो टेकबहादुर अङ्कलको घरमा हामी जाँदैछौँ है, इम्पोर्टेन्ट त्यहाँनिर काम पऱ्यो। तपाईँ ब्लगमा बनिरहनुहोस् होला, हामी त्यहाँको दृश्यहरू देखाउँछौँ। किन हामी जानु पऱ्यो अर्जेन्टली होइन, त्यो कुरा चाहिँ हामी यो ब्लगमा तपाईँहरूलाई सम्झाउनेछौँ होइन, तपाईँहरूलाई देखाउनेछौँ। ल मेरो ब्लगमा तपाईँ बनिराख्नुहोस् होला। ल गाइस, ल साथी हो, अब यहाँ अलिकति एकछिन यहाँनिर देमाको पनि आएको छौँ हो। अब मैले अघि भनेँ नि तपाईँहरूलाई, माथि हाम्रो अर्जेन्ट जाने काम परेको छ, हामी गएर आउँछौँ। ल गाइस, यहाँ हाम्रो अभिजित भाइ पनि आइपुग्नु छ। ए गुड मर्निङ भनिदिनुहोस् भाइ।
Morning.
ल आजको ब्लग चाहिँ सुरु भएको छ। हाम्रो भाइ पनि हाम्रो अब Abhijit भाइ हो, एकदमै बेस्ट ब्लगर लाग्छ मलाई चाहिँ, उसको कन्टेन्ट चाहिँ दामी लाग्छ, एडिटिङ पनि दामी छ हो।
Hello guys, good morning.
ल भाइ, ल गाइस, आजको ब्लगमा के के हुन्छ तपाईँलाई देखाउनेछौँ। ल गाइस, ल साथी हो, अब हामी चाहिँ लाग्यौँ है। हाम्रो गाडी यहाँ छ, प्यारो गाडी हो, गाडी चाहिँ यहाँ छ। अब गाडीभित्र पस्यौँ। ल गाइस, अब गाडीभित्र पसेर के के हुन्छ अब यता र छुट्टै गएर। ल गाइस, हामी गाडीमा आइपुग्यौँ। यहाँ हाम्रो देवा पनि हुनुहुन्छ, अभिजित भाइ हाम्रो अघि भने हाम्रो बेस्ट ब्लगर हो, कन्टेन्ट चाहिँ खतरै लाग्छ भाइको चाहिँ क्या, एडिटिङहरू दामी छ। ल ल गाइस, अब पुगेर हामी के के हुन्छ आज, किन हामी इन्स्ट्यान्टली जाँदैछौँ है तपाईँलाई भन्छौँ। ल ब्लगमा तपाईँ बनिरहनुहोस्। ल ल त साथी हो, हामी कुन जग्गा आइपुग्यौँ है अहिले तपाईँलाई भन्छौँ। यो तपाईँको सुनौलो मजाको दृश्य हेर्नुहोस् ल। आजको वेदर चाहिँ अलिकति ग्लुमी छ कि, काइन्ड अफ अब पानी पर्ला जस्तो पनि छ है, त्यस्तो चाहिँ यस्तो जग्गा हेर्नुहोस् ल, यस्तो छ हेर्नुहोस् न, यो जग्गाहरू अब यस्तै छ, तपाईँलाई देखाउँदै जान्छ।
हेर्दै कस्तो दामी भ्यू, यहाँबाट चाहिँ सबै देख्छ तपाईँको भ्यूहरू नि। कस्तो दामी छ कि के भन्नु है,
के भन्नु गाइस, हेर्नुहोस् न यस्तो चाहिँ हेर्नुहोस् न गाइस, कति रमणीय दृश्य है। आम्मा ऊ त्यो देख्नुहुँदैछ नि त्यो रोड, म तपाईँलाई जुम गरेर अहिले देखाउँछु ल।
भेरी भेरी ब्युटिफुल।
हेर्नुहोस् ल, त्यो चाहिँ अल्टरनेटिभ नेसनल हाइवे पनि हो, सबै कनेक्ट भएर रट्टै तपाईँलाई प्यारोनमिक भ्यू देखाइदिनु पऱ्यो साथीहरूलाई। त्यस्तो चाहिँ मजाको चाहिँ। ल हाम्रो भाइ पनि यहाँ भेट्यो, फेरि हामी यहाँनिर आउँदैछौँ है, भाइहरूले पनि ब्लगिङ गर्नुहुँदैछ।
जाँदैछौँ है, गर्दैछौँ।
के छ आजको, आज कस्तो हामी कहाँनिर जाँदैछ, भरे हामी सबै कुरा बताउँ न है।
अहिले त्यहाँ पुगेर बताउँ न है।
त्यो अब इन्स्टेन्टली हामी जानु पऱ्यो है।
हजुर
हुन्छ, अहिले हामी ब्लगमा बनिरहनुहोस् है साथी हो। यस्तै छ, अहिले तपाईँलाई हामी भन्छौँ होइन के कसो छ। अघि मैले तपाईँलाई अघि भने जस्तो सङ्घर्षको दौरमा छौँ हामी सबैजना, आफ्नो आफ्नो है काममा व्यस्त छ, तर पनि अब केही समयहरू निकालेर हामीले कामहरू गर्नुपर्ने हुन्छ है। त्यो इन्स्ट्यान्ट पनि हुन्छ, त्यो इन्स्ट्यान्टलाई हामी गर्ने तयारीमा छौँ। हेर्नुहोस् है, हजुर अब आजको दिन त्यस्तै छ, ग्लुमी एकदम, पानी पनि पर्ला पर्ला जस्तो हो, कस्तो कस्तो टाइपको छ। साथी यो देख्नुहुन्छ तपाईँहरूले, यो चाहिँ तपाईँको तोरी, तोरी है भाइ, के हो यो?
तोरी।
तोरी, तोरी चाहिँ अब तपाईँलाई याद छ है, यसको नै तपाईँको तेल बनिन्छ, खाने तेल हुन्छ नि, त्यो बनिन्छ हो। यस्तो चाहिँ दृश्य भनेको चाहिँ अब त्यस्तै छ साथी हो। अब सबै कुरा राम्रै हुन्छ, हामीले अब सोचेको जस्तो हुँदैन, कति कुरा है आफूले गर्नुपर्ने हुन्छ, तपाईँलाई यादै त छ। यस्तो चाहिँ हेर्नुहोस् है। ल साथी हो, यो के पो हुँदैछ यहाँ त, आम्मामामामामा क्या हो रहा है यहाँ, हिंदी में बोल लो ना। काम हो रहा है, किसका काम हो रहा है ये, देखिए ना। हाँ ओके ओके ओके, देखिए ना यहाँ पर मजदूर लोग आ रहे हैं। ये वाला हमारा नेशनल बिल्डर भी बोल सकते हैं, सब लोग काम में लगे हुए पावर डिपार्टमेंट से। यस्तो छ है साथी हो। आम्मामा दोरीको लट्ठाहरू त हेर्नुहोस् न, पुरा सबको ब्लक में रख रहा हूँ, ठीक है ठीक है, सबको ब्लक में रख रहा हूँ। कब से काम चालू हो रहा है ये वाला?
ये वाला 14 तारीख से।
हाँ, 14 तारीख से काम हो रहा है। बाप रे बाप, ये सब लोग नेशनल बिल्डर बोल सकते हैं, राष्ट्र को बनाने के लिए जो काम करते हैं ना, यही लोग होते हैं, वो को सैल्यूट देना चाहिए यार, एकदम काम करते हैं, मजदूरी काम ना सबसे कठिन होता है ऑफिस में बैठकर कोई काम काम ही नहीं बोलते, बट ये लोग मजदूर लोग है। कहाँ से आए भाई लोग बताइए, ब्लॉग में आपका स्वागत है।
हम लोग सिलीगुड़ी में से।
सिलगुड़ी से आए हैं। ये वाला कब से काम चालू हो रहा है?
ये लोग सुबह।
हाँ हाँ, ये तो 14 तारिख से बोल रहे हैं यहाँ पर।
हाँ।
ओ भाई देखिए ना, इतना मजदूर काम सबसे कठिन काम होता है। देखिए तो गाइस, सबसे कठिन काम, और यहाँ से कोई होता है बताइए।
लेफ्ट से करो इमरोल, लेफ्ट से करो, लेफ्ट से करो।
वाह, यो बाँसको चाहिँ यस्तो सुखरोमा पनि बाँस चाहिँ जहाँ पनि हुँदो रहेछ साथीहरू, हेर्नुहोस् न, यस्तो सुखरो जग्गामा पनि बाँसको चाहिँ ठिकै क्या राम्रो खालको मौलाएर आउँदो रहेछ।
ये लाइन किसका है भाई?
ल साथीहरू हेर्नुहोस् है, यस्तो काम चाहिँ सबसे डेन्जर हो त, सबसे डेन्जर। ल त साथी हो, यहाँनिर काम यसरी भइरहेको रहेछ। आम्मामामा क्या हो यस्तो टेरिका, यो कामै कठिन। कहाँ से आए आप लोग?
मालदा।
हाँ?
मालदा।
मालदा। अच्छा, কতদিন হয়ে গেছে এটা কাম?
এই তো চলছে।
চলছে। কতদিন লাগবে এটা?
লাগবে, আজকে এটা শেষ হবে, তারপর আবার শুরু হবে।
আচ্ছা আচ্ছা আচ্ছা, অনেক দিন লাগবে তো? ঠিক আছে। অনেক हेर्नुहोस् है गाइस, यहाँ धेरै दिन टाइम लाग्ने रहेछ। यहाँ अलिक बङ्गाली पनि बोलिदिएको नि त, बङ्गाली पनि बनाउँछ होइन दादा? के बनाउँछ भालो त? এটা কাজ চলছে তো?
হ্যাঁ।
কতজন আছে টোটালে?
এতে আছে 40 জন।
40 জন। अच्छा अच्छा अच्छा, त बढिया काम हो रहा है भाइ। जे होस् यो काम चाहिँ स्यालुट दिनुपर्छ यहाँ हाम्रो साथीहरूलाई, हाम्रो दादाहरूलाई। मालदादेखि आएको रहेछ है, हेर्नुहोस् है साथीहरू, मालदादेखि आएको रहेछ साथीहरूलाई एकदमै सल्युट छ, राम्रो काम गर्नु। ल काम एकदम ভালো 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 তো করো। হ্যাঁ, এটা আমি শুভেচ্ছা দিয়েছি। হ্যাঁ ঠিক আছে। কি দাদা, আমরা বাংলা ভালো তো? ঠিকই বলছি তো?
হ্যাঁ ঠিক আছে বলছি।
ব্যাস ल यस्तै छ साथी हो, यहाँ ब्लकमा पनि साथीहरूलाई राखिदिएको नि त। यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो जग्गाबाट चाहिँ आउनु भनेको it's not a matter of joke है यार। अम्बो हट। ल साथी हो, हामी प्रतीक्षा घरि आइसक्यो, हामी यहाँ आइपुगेको छौँ है। यस्तो छ, यहाँ यसो ब्लकहरू पनि देखाइदिएको छौँ है। यो घरमै हामी इन्स्टेन्टली आउनु परेको छ। ल साथी हो, यस्तो चाहिँ अचानक हाम्रो यहाँनिर किचनमा चाहिँ आगो लागेछ है, यसो गरेर आएको छौँ। हामी मर्मतीमा काममा छौँ। लु त साथी हो, उहाँहरूको काम गरेर चाहिँ कस्तो लाग्यो? अम्बो deadly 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 deadly, खतरा खतरा खतरा। यो जस्तो काम चाहिँ सबैभन्दा साह्रो काम लाग्यो मलाई यस्तो पोस्टमा। पोस्ट भनेको चाहिँ अब यो इलेक्ट्रिकको जुन पोल छ नि, यत्रो कत्रो उचाइ होला, त्यो कति उचाइ हुन्छ गाइस, तपाईँहरूले कमेन्ट गरेर मलाई भन्नुहोस् ल, यसको उचाइ चाहिँ कति होला। आम्मामामा, उहाँहरूको काम गरेर त मलाई खतरा लाग्यो, स्यालुट स्यालुट। ल साथी हो, यो चाहिँ के हो? यस्तो जोकिङ काम हो यो त। आम्मामामामा, हेर्नुहोस् न, ठिक डरलाग्दो डरलाग्दो यस्तो छ है। ल साथी हो, अचानक त्यहाँनिर हाम्रो टेकबहादुर अङ्कलको घरमा चाहिँ आगो लागेछ कि बिहान। त्यो अब अचानक हुन्छ हुन्छ है, एउटा नेचुरल कुरा हो। त्यो गर्दा बेसी अब सबै ध्वस्त त भएन रहेछ, तर भए पनि केही चिजहरू आगोले चाहिँ उयो भएको रहेछ नि त। त्यो गर्दा चाहिँ हाम्रो अहिले चाहिँ यो हामी जङ्गलमा जाँदैछौँ त्यो बोलहरू लिनु, बोलहरू लिएर चाहिँ त्यो फ्रेम बनाइहाल्नु पर्ने नि त। आज नै छानाहरू लगाउनु पर्ने रहेछ। हामी त्यो सबै आज यहाँको समाज पनि राम्रो छ, समाजहरूले हरित क्लब रहेछ कि उहाँहरूले गर्नुहुँदैछ। ल यसरी बोलहरू लिएर हामी गर्नेछौँ। ल ल अभिजित भाइ, हामी बोलहरू लिनु गएको है।
हजुर हजुर गाइस, हामी बोलो लिन जाँदैछौँ।
बोलहरू हुन्छ नि त, यस्तो यस्तै रुखको बोलहरू हुन्छ कि देखाउनु छ। ल
पानीहरू आउँछ तपाईँको खासो पानीहरू
यस्तो छ है गाउँ बस्तीको कुखुराको
गाउँमा चाहिँ ल यता गाइसहरू, अहिले भने चाहिँ हामी दादाहरूसँग है बोलो लिनु जाँदैछौँ है।
ल साथी हो, यो दृश्य यस्तो छ। अब यसरी यस्तो गर्दै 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 बाटोमा हुँदै हुँदै हामी जान्छौँ। बोलो बोलो भनेको चाहिँ तपाईँको यादै छ नि, सबको पता ही है। जो सपोर्ट के लिए यो वाला बाँस है हो, यस्तो छ है साथी हो। फाइनली गाइस यस्तो छ है, जङ्गलै जङ्गल, यस्तो डिप जङ्गल है साथी हो, डिप जङ्गल नि हो। आम्मा, यस्तो डिप जङ्गल कि बोलोहरू बोलोहरू हेर्नुहोस् है, यस्तो छ है। सपोर्ट ठुल्ठुलो होइन, सानो सानो लिनु पऱ्यो हामीले होइन, त्यस्तो खालको लिनुपर्छ, अन्त मात्रै हुन्छ, अन्त मात्रै हुन्छ है साथी हो। ल बोलो चाहिँ यसरी काटेर निकाल्छ है साथी हो, हेर्नुहोस् है। ल साथी हो हेर्नुहोस् ल, अघि बोलो बोलो भने यहाँ बोलो बोकेर हामी हेर्दैछौँ है। यस्तो चाहिँ अब यहाँ बोलो बोकेको छौँ हो। यो चाहिँ अब सपोर्टको लागि तल गएर हामी फ्रेम बनाउनु पऱ्यो नि त होइन, छानाहरू लाउनु पऱ्यो, छानाहरू चाहिँ निकै गएको छ नि त, त्यो कारणले गर्दा हो। अब यो जङ्गलको बिचमा हामीले यसरी हाम्रो शाखाबाट, हाम्रो ब्लकबाट चाहिँ यहाँनिर उहाँहरूलाई चाहिँ हामीले है फिजिकली पनि हामी सघाइरहेका छौँ। यस्तो छ है साथी हो, ब्लगरको जिन्दगी यस्तो छ है, ब्लगरको जिन्दगी यस्तो छ, काम गर्दै अब यस्तो हुन्छ नि त, के हुन्छ भने नि अब ब्लगर लाइफ यस्तै हुन्छ है, तपाईँलाई यादै छ कहिले के गर्नुपर्छ, तर डेली लाइफको यस्तो कुराहरू चाहिँ तपाईँलाई पनि सेयर गरेको नि हामी। ल ल ब्लगरको लाइफ चाहिँ यस्तो छ नि, हेर्नुहोस् न हाम्रो अभिजित भाइ बिचरा बोलो लिएर के गर्नुभएको, यो के गर्नुभएको हो भाइ?
थकाइ मारेको नि।
हेत्तेरिका, हेर्नुहोस् है हाम्रो ब्लगरको लाइफ चाहिँ यस्तो छ है, यस्तो छ है। म पनि एकछिन त्यो उकालो बाटोबाट लिँदा लिँदा कि यति साह्रो हत्तु हुँदो रहेछ कि, काट्नु त सजिलो कि साथी हो, तर
पुरा गाह्रो हुन्छ है।
हेत्तेरिका त्यो ट्रान्सपोर्टेसन लिएर जानु चाहिँ निकै पर पर्दो रहेछ कि घर, अलिकति साह्रो, तर केही छैन, we will do it है। आजको मौसम चाहिँ तपाईँलाई अपडेट दिनुपर्दा चाहिँ खै साह्रो ग्लुमी भयो यो, काइन्ड अफ पानी पर्ला पर्ला यस्तो नि फगी पनि लागिरहेछ माथि माथि, हेर्नुहोस् न त्यहाँ माथितिर देख्नुभयो, त्यहाँतिर क्लाउडी पनि भइरहेछ। टोटली मिक्सअप है आज के भएको पनि। अब यो काइन्ड अफ अब के भन्नु तपाईँहरूलाई, यादै छ अहिलेको यो जनवरीको टाइम यस्तै हुन्छ भनेर है। यस्तो चाहिँ तपाईँहरूलाई म अपडेट दिइरहन्छौँ आज। जुन आज विशेष गरी हाम्रो टेकबहादुर अङ्कलको घर चाहिँ अचानक किचनमा चाहिँ आगो लागेको, त्यो अब काइन्ड अफ त्यो नेचुरल, अघि मैले भने जस्तो नि नेचुरल अब त्यो हुन्छै हुन्छ, कसैले अब सोच एक्सपेक्ट गरेको हुँदैन नि त होइन, तर अनएक्सपेक्टेड कुरा चाहिँ त्यस्तो हुन्छ। तर अब ठुलो काण्डदेखि चाहिँ बाँच्नुभयो है, त्यो मूल घर गएर छिटो छिटो यो उहाँहरू सबै फ्यामिलीहरू पनि हुनुहुन्थ्यो रहेछ, त्यो कारण छिटो छिटो अब पानी लगाएर चाहिँ निभाउन सक्सेस हुनुभएछ, त्यस्तो भएछ हो। यहाँको क्लबहरूले सबै आजको सबै मिलेर चाहिँ छिटो त्यो घरलाई चाहिँ मर्मती गरेर चाहिँ बनाउने उहाँहरूको कोसिस छ। हामी पनि अब अलिकति हाम्रो शाखाबाट पनि सघाइरहेछौँ। यस्तो छ है। ल फ्रेम चाहिँ यत्तिकोमा आइसकेको छ अहिले, हेर्नुहोस् है, सबैजना थकाइ मरेको छ।
बोलो लिएर आइपुगेको छौँ है।
ल साथी, यत्तिको फ्रेममा चाहिँ आएको छ है अब।
उयो पनि थियो नि साँच्ची, कोक पनि थियो त।
बिचरा हाम्रो टमी रहेछ कि आजको यो जुन आगो लागेको चाहिँ हाम्रो टमीले चाहिँ लाइभ देखेको रहेछ, त्यही भएर अलिक काम्दै पनि सिभरिङ भइरहेछ बिचरा, जाडोले होइन कि यो चाहिँ उसले लाइभ देखेको कारणले गर्दा अब उनीहरू पनि मान्छे जस्तै त हो है, त्यो कारणले गर्दा चाहिँ आज डराएको नि बिचरा। हेर्नुहोस् न कामेको बिचरा हाम्रो टमी, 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 टमी यता हेर्नुहोस् त, बिचरा हाम्रो यस्तो हुन्छ है, हाम्रो सानो मान्छे भन्छौँ है, हाम्रो डगहरू पनि यसरी कति लोयल हुन्छ क्या यो फ्यामिलीपट्टि। उसले चाहिँ अब यहीँ छेउमै थियो, लाइभ देखेको रहेछ नि त, पुरा कामिरहेको छ बिचरा।
ल है साथी हो, सबैजना धुरिएर चाहिँ चाँडोभन्दा चाँडो उहाँ छानाहरू लगाएर यहाँको समाज, यहाँको क्लबहरू चाहिँ एकदमै एक्टिभ क्या। अब सबैजना धुरिएर है यहाँ आमा पार्टी चेली पार्टीहरूले अब खाजाहरू है भुजाहरू बनाउनु हुँदैछ, यस्तो छ है। ल साथी हो, आज जुन इन्स्टेन्ट आउनुपर्ने कुराहरू अघि मैले ब्लगमा भनिहालेँ हो, त्यही थियो। मेन चाहिँ अब अचानक उहाँको हाम्रै अब शाखाको होइन सदस्यहरू फ्यामिली हो हाम्रो, उहाँको घरमा चाहिँ अचानक आज किचनमा चाहिँ आगो लागेको कारणले गर्दा चाहिँ सबै टोटली ड्यामेज भएन, तर केही कुराहरू ड्यामेजहरू है, छानाहरू के के हुँदा चाहिँ यहाँको क्लबहरू पनि आउनुभएछ। अनि यहाँको शाखाबाट पनि सबैजना आएर चाहिँ हामीले है उहाँहरूलाई सान्त्वना दियौँ होइन, फाइनेन्सियली सपोर्ट पनि गऱ्यौँ। यस्तै छ अब यस्तो दुःखमा हामी गर्नैपर्छ। र अब चाहिँ हामी त्यहाँ घरदेखि निस्केको छौँ, केही इम्पोर्टेन्ट काम फेरि पऱ्यो है। फेरि अब यो इम्पोर्टेन्ट काम के रहेछ तपाईँलाई यो ब्लगमा हामी भन्नेछौँ। ल गाइस, सी you. के रहेछ साथी हो, हेर्नुहोस् न, यो त खतरा हो त, खतरा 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 खतरा। म्यान एट वर्क भन्छ यस्तो रहेछ, man at work, man at work भन्छ है साथी, यस्तो रहेछ man at work. Man at work चाहिँ यस्तो हो है। मैले अघि भन्दै थिएँ नि तपाईँहरूलाई, देशलाई बनाउने चाहिँ उहाँहरू नै हो क्या, देशलाई बनाउने चाहिँ मजदुरहरू हुन्छ नि, they are a national builder क्या, हामी चाहिँ त्यही भन्छौँ। नेसनल बिल्डिङ जुन गर्नुहुन्छ उहाँ चाहिँ they are the national builder हो, जो चाहिँ अब कन्ट्रीलाई बनाउने है। उहाँहरूको मजदुरको हातले गर्दा त है, उहाँहरूको स्किलले गर्दा त हामी हुन्छौँ है। जति पनि इन्फ्रास्ट्रक्चर भयो सबै कुराहरू हुन्छ उहाँहरूकै द्वारा हुने हो। आज पावर डिपार्टमेन्टको यो जुन टाँस, यो जुन देख्नुहुँदैछ नि, त्यो माथि देख्नुहुँदैछ नि हो, त्यसको चाहिँ त्यो लाइनहरू चाहिँ बनाउनु पर्ने रहेछ नि त, तारहरू लिनुपर्ने हो, त्यसको लागि चाहिँ गर्नुभएको रहेछ। Hats off guys, hats off उहाँहरूलाई। खतरा खतरा खतरा, उहाँको टेक्निक चाहिँ मलाई मन पऱ्यो क्या। आमामामा, खतरा खतरा, यो टेक्निक बहुत अच्छा लगा होइन, टेक्निक भालो होइन। यस्तो छ है साथी, यहाँ अलिकति देखाउँछु।
भालो भालो भालो।
उहाँको टेक्निक चाहिँ खतरा लाग्यो मलाई, हेर्नुहोस् न, उहाँको टेक्निक चाहिँ खतरा खतरा। आमामा, रोडै चाहिएन नि त हो अन्त। यस्तो छ है, यस्तो रहेछ है साथीहरू, यस्तो छ हो। ल उहाँलाई पनि सघाउनु भयो। यस्तो हुनु पऱ्यो नि अब केटाहरू चाहिँ, सबैमा हेल्प गर्नु पऱ्यो हो। भारी है क्या, के আছে দাদা এটা?
ডাম্পার আছে।
আচ্ছা আচ্ছা, ডাম্পার আছে এটা, অনেক কেজি আছে তো। ठिक আছে। यस्तो छ है साथी हो, यस्तो छ। यो चाहिँ तपाईँको छुबा स्कुल, प्राइमेरी स्कुल, अहिले जुनियर हाई स्कुल भएको छ हो, अपग्रेड भएर। तपाईँलाई अलिकति देखाउँछु ल, यो स्कुल यस्तो रहेछ है साथी हो। यस्तो छ। हामीले यहाँ घरमा पनि हाम्रो यात्रीकै घर हो, सर्वधर्म फ्ल्यागहरू हालेको छौँ। यहाँ देख्नुहुँदैछ नि तपाईँहरूले, ऊ त्यो हो सर्वधर्म फ्ल्याग। अब यो बाँच्नमा साह्रो मनपर्छ हौ, यो परेको हुन्छ नि, यो जुनैमा नि काम लाग्ने, जुनैमा नि काम लाग्ने, मजाको छ। कुरा त यस्तो रहेछ है साथी हो, किन चाहिँ यहाँनिर युटिलिटी चाहिँ थाक थाक आएको भनेको चाहिँ सामान राखेको रहेछ यहाँनिर यसरी हो, यस्तो राखेको रहेछ नि त। ल साथी हो, अहिले चाहिँ हामी त्यो इन्स्ट्यान्टको जुन बिहानको कार्य थियो नि त्यो हामी सकेर अहिले चाहिँ हामी सर्वधर्म फ्ल्यागलाई चाहिँ होस्टिङ गर्दै आएको छ हाम्रो भाइ र म है, होइन।
हजुर हजुर, एकदम।
कति बजीदेखि हामी स्टार्ट गरेको? 1 बजी, 1-2 बजेको थियो है, 2:30देखि गरेको।
एक न 2:30, 2:30देखि स्टार्ट गरेको है, 3 बजिसक्यो।
अब टाइम अलिकति थियो हाम्रोमा हो।
2:30 भन्नु के भन्नु, दुई घरदेखि चाहिँ 2 बजी हिँडेको हो गाइस। यहाँ चाहिँ हामी 3 बज्नु आँट्दा पुगेको थियौँ हो। त्यहाँदेखि आएर अब एक घर चाहिँ सक्यौँ हो, र अब हामी जाँदैछौँ।
आज हामी सर्वधर्म फ्ल्यागलाई पनि हामी लाउनु पर्ने हुन्छ अब है। यो सर्वधर्म फ्ल्याग चाहिँ सबैको लागि हो नि त, सबै धर्मलाई रेस्पेक्ट गर्ने जुन कुरो हजुरको दर्शन छ नि, लभिजम दर्शन, त्यसले सबैलाई रेस्पेक्ट गर्ने जुन एउटा छ त्यो सर्वधर्म फ्ल्याग चाहिँ अब हामीले पहिला लाउनु भएकोमा चाहिँ हामी यसरी फेर्दै लाउँदै जाँदैछौँ है। यस्तो छ, यो चाहिँ खौसी भन्ने जग्गा रहेछ। यस्तो छ आजको इन्भाइरोमेन्ट, यस्तै छ साथी हो, हेर्नुहोस् न यस्तो छ, मसिनो चल्लाहरू कत्रो कत्रो हो, मसिनो रहेछ।
नमस्कार।
नमस्कार बाजे।
र हुँदो रहेछ।
चार बाजे।
यो सर्वधर्म झन्डा, उयो झन्डा कि चेन्ज गर्दै आएको थियौँ नि हामी।
यहाँ
एक वर्ष भएपछि चाहिँ चेन्ज गर्नुपर्छ नि त।
यहाँ डग पनि।
यो उयो झन्डा चाहिँ चेन्ज गर्दै।
गाइस हेर्नुहोस् न, यहाँनिर गाईको भुँडी चाहिँ कत्रो, आमामामामामा कस्तो पुटुक्क भएको हो, एकदम हेल्दी क्या, कस्तो दामी है, त्यो दामी। सारा यहाँ सानसानो पपीहरू पनि रहेछ, जारोले नि अब नानीहरू बिचरा। हाम्रो यही घर, हाम्रो यहाँ सरको घरमा आएको छौँ हो। सर्वधर्म फ्ल्याग यहाँनिर चेन्ज गर्नुपर्ने स्थिति। चार यहाँ त मसिनो मसिनो 1, 2, 3, 4 and 5, there are 5 रहेछ है। हेर्नुहोस् न पपिजहरू कति दामी बिचरा, सो क्युट। आमाहरू त्यस्तो रहेछ, कतिवटा यो त्यहाँ रहेछ, भाले त्यहाँ रहेछ, चिङ्नाहरूको पुरा बगाने, पुरा बदमास। भर्खर यहाँनिर बाजेले गोड्नु हुँदै थियो, यहाँ बदमास हुन आइहालेछ, पुरा बदमास हुन्छ हाम्रो चल्लाहरू त। यो चाहिँ सबै गाईलाई दिने घाँसहरू है साथी हो, हेर्नुहोस् है मजाको। यो घरको मजाको चर पनि मजाको रहेछ साथी, हेर्नुहोस् ल। ल साथी हो, हामी सर्वधर्मको फ्ल्यागलाई यसरी उत्तोलन गर्न गइरहेछौँ। यो सर्वधर्मको जुन फ्ल्याग छ यसमा सबै धर्महरूलाई चाहिँ रेस्पेक्ट गरिएको छ है, तपाईँले देख्न सक्नुहुन्छ। बिचमा प्रेमवाद, सबै धर्ममा चाहिँ प्रेमले जिउनुपर्छ, सबैलाई रेस्पेक्ट गर्नुपर्छ, प्रेमले जिउनुपर्छ भन्ने सन्देश हो। हाम्रो अभिजित भाइ हुन्छ है। आज यसरी बिहानको काम सकेर है, बिहानको जुन माथिको जुन काम थियो त्यो सकेर आएको हो। ल साथी हो, अब आज चाहिँ 3 घर सर्वधर्मको फ्ल्याग राख्यौँ, सबै पोजिटिभ है, गुरुहरूको बारेमा एकदम पोजिटिभनेस। उहाँहरू कतिजना चाहिँ हिलिङ क्याम्प पनि अस्ति 15 दिन जानुभएको रहेछ होइन, राम्रो भला कसरी भयो। एउटा घरबाट त हेर्नुहोस् न, यहाँ हाम्रो बिचरा घरमै फलेको कोपीहरू रहेछ कि, अन्त लानुहोस् न नानीहरू, फ्रेस छ, हामी खानु पनि हुँदैन, थाइरोइडको बिमार रहेछ नि त, त्यही भएर चाहिँ मम्मी पापा मात्रै रहनु हुँदो रहेछ, अरू चाहिँ नानीहरू चाहिँ गान्तोकतिर रहेछ हो, दिनुभएको रहेछ। अन्त अब यो एउटा कोसेली दिनुभयो, अब है लगेर जानैपर्छ। आजको दिनमा है सुबहदेखि हाम्रो जुन कामहरू भयो हामीले तपाईँलाई देखाउने कोसिस गऱ्यौँ, जहाँ माथि छुबामा काम थियो है त्यो सबै गऱ्यौँ। अनि जस्तो समय मिल्यो खाजाहरू खाएर लन्च गरेर हामी सिधै यहाँ सर्वधर्म फ्ल्यागहरू राख्नु, यहाँ खौसीमा हाम्रो एउटा जग्गा छ त्यहाँ गरेर आयौँ। आज यति नै आजको लागि होइन, अब नेक्स्ट ब्लगमा के हुन्छ तपाईँलाई हामी भन्दै जान्छौँ है। मेरो ब्लगमा बनिरहनु, सेयर एन्ड सब्सक्राइब भाइ भनिदिनुहोस् न अलिकति, सेयर एन्ड सब्सक्राइब चाहिँ गरिदिनुहोस्।
ए हेलो गाइस, अनि दादाको च्यानलमा जति पनि नयाँहरू हुनुहुन्छ तपाईँहरूले हजुरहरूले लाइक सेयर एन्ड सब्सक्राइब अनि कमेन्ट गर्नु नभुल्नुहोला। Bye bye.
Bye bye, see you in next vlog.